सो त्यस्तै गरेर यो एउटा कुरा सुनिहाल्नुहोस् है। अब तपाईँको प्रेजेन्ट सिचुएसन, अहिले वर्तमानको सिचुएसन छ, त्यसले केही फरक पर्नेवाला छैन कि जे स्थितिमा छ केही चिन्ता नलिनुहोस्। रिजल्ट जेसुकै होस्, के भयो त इक्जाममा फेलै भयो भने त के हुन्छ, एउटा एक्सपिरियन्स इम्पोर्टेन्ट हो कि लाइफमा। फेल होस् या पास होस्, don't worry, just try what you have, just जे सिक्नुहुन्छ सिक्दै जानुहोस्। One day you can achieve everything. So बाँकी हार्नु र जित्नु त त्यो उपरवालाको हातमा छ, तैपनि आफ्नो राम्रो कोसिस गर्नुहोस्, सिक्दै जानुहोस्। सो त्यस्तै गरी एउटा यो क्वेसन हालिदिनु भएको छ, सिम्प्लिफाईको one of the very important question छ, प्रायः सोधिरहेको हुन्छ इक्जाममा। सिम्प्लिफाई अल्जे इन्डिसेसको हो है। सो यस्तो हेर्दाखेरि यो हामीले के हेर्छौँ भन्दाखेरि योलाई सल्भ गर्दाखेरि हामीले यो दुइटालाई पहिला एलसिएम लिनुहोस्। हामीलाई के एउटा कुरा सम्झिनु पर्यो भन्दाखेरि एक्यू माइनस बिक्यूको फर्मुला के हो भन्दाखेरि लेखिहाल्नुहोस् है। सो एक्यू माइनस बिक्यूले एक्यू माइनस बिक्यू भनेको के हो त? एक्यू माइनस बिक्यू भनेको A minus B A square plus AB plus B square हो है। यसरी चाहिँ तपाईँले थाहा पाउनु पर्यो, हो कि नै? अब यसलाई हामीले यही टर्म्समा ल्याउने हो कि यमलाई यम जस्ताको त्यस्तै प्लस यसलाई मल्टिप्लाई गर्नुहोस्। यो पावर भनेको जस्तै एबीको स्क्वायर भनेको के हो, ए को पनि स्क्वायर बीको पनि स्क्वायर, त्यस्तै गरी 1/3 भनेको दुइटैको है। 1/3 प्लस पावरको पनि पावर सुपर पावर के हुन्छ मल्टिप्लाई है। यनको पावर 2 इन्टु यनको पावर 2 इन्टु 1/3 भनेको 2/3 प्लस यहाँ पनि मल्टिप्लाई गर्नुहोस्, यमको पावर 2 इन्टु 1/3 भनेको यमको पावर 2/3 इन्टु यनको पावर 1/3 है। यस्तो भयो। यसलाई एलसिएम ल्याइदिनुहोस्, योको यम यो केही छैन भने तल 1 हुन्छ, यो गएर यता मल्टिप्लाई हुन्छ है। 1 इन्टु 1को पावर एम बाई 3 माइनस एनको power 1/3 is your sir. अनि तल के आयो भन्दाखेरि यो भनेको एम माइनस एन अनि यसको तल एमको पावर 1 बाई क्यू है। सो अब हेर्नु सेकेन्ड स्टेप है। अब हामीले ए क्यू माइनस बी क्यू बनाइसकेपछि यसलाई हटाउनु पर्यो कि, second step very important. So हामीले यहाँ एक एमको पावर 1/3 कमन तानेपछि यहाँ एमको पावर 2/3 प्लस एमको पावर 1/3 यो के भयो अगाडि आयो, बाँकी के भयो एनको पावर 2/3 प्लस एमको पावर 2/3बाट एको एउटा आयो भने के बाँकी रह्यो त एमको पावर 1/3 इन्टु एनको पावर 1/3 जस्ताको त्यस्तै यो भनेको एमको पावर 1/3 माइनस एनको पावर पनि 1/3 जस्ताको त्यस्तै डिभाइडेड बाई एमको पावर 1/3 एम माइनस एन। अब हेर्नु सबैलाई डाउट लाग्यो होला, सर एमको पावर 1/3 भयो भने यहाँ कसरी ओ 2/3 राख्नु भयो कि? अब हेर्नुहोस् त रफली गरौँ है, यो मल्टिप्लाई गर्नुहोस्, एमको पावर 1/3 इन्टु एमको पावर 2/3 गऱ्यो भने के हुन्छ, मल्टिप्लाईमा बेस सेम छ भने पावर के गर्नुहोस् प्लस गर्नुहोस् है। सो एमको पावर 1/3 प्लस 2/3 भनेको के हो, एमको पावर यो 3 3 सेम छ, 1 प्लस 2/3 इक्वल टु एमको पावर कति भयो 3/3, यानि कति भयो एमको पावर एम, एम जस्ताको त्यस्तै आयो, यानि हामी एम जस्ताको त्यस्तै आयो, यानि 1/3 कमन तानेपछि यहाँ 2/3 लेख्यो भने मात्रै लास्टमा जोडेर एम आउँछ है। यसरी ध्यान। अब हेर्नुहोस् त यो सेकेन्डको एमको पावर 1/3 आइ नै हाल्यो। अब यो एमको पावर 1/3 2/3 भनेको एमको पावर 1/3 इन्टु एमको पावर 1/3 हो, आखिरमा बेस सेम छ भने पावर जोड्ने त होइन। एमको पावर 1/3 1/3 प्लस 1/3 भनेको एमको पावर 2/3 हो कि नै? सो एमको पावर 2/3लाई एउटा एमको पावर 1/3 यसरी तान्या हो क्या, अनि बाँकी रह्यो क्या एनको पावर 2/3 जस्ताको त्यस्तै हैन, किनभने यो कमन आइसक्यो है, यो एमको पावर कमन आइसक्यो है। ए यहाँ मल्टिप्लाई पो हुन्छ है, इन्टु यो भनेको इन्टु हो क्या, एमको पावर 1/3 इन्टु एनको पावर 2/3 हो क्या। सो एनको पावर 2/3 मात्रै बाँकी रह्यो, यहाँबाट एमको पावर 1/3 अलरेडी अगाडि आइसक्यो, त्यही भएर एमको पावर 1/3 बाँकी रह्यो, एनको पावर 1/3 जस्ताको त्यस्तै। अब हेर्नुहोस् त यो र यो तलको के भयो, डिभाइड मल्टिप्लाई डिभाइड छ भने तल काटिन्छ, किनभने 2/3 इन्टु 1/3 भनेको 1/2 भनेको यो 2 2 काटिन्छ नि त, त्यस्तै हो क्या। 2/3 इन्टु 1/2 छ भने यो 2 2 काटिन्छ नि, त्यस्तै हो क्या। सो यो काट्यो। अब हेर्नुहोस् त यो भनेको फर्मुला गइरहेछ है, यसलाई हामीले फर्मुला गरिरहेछौँ, यमको पावर ए माइनस बी एनको power 1/3 A minus B अगाडि पछाडि गर्दै है। यसलाई यमको पावर 1/3 को स्क्वायर लेख्न पाइयो, ए स्क्वायर, किनभने 1 इन्टु 2 भनेको 2/3 त हो नि हैन। प्लस एनलाई पनि एनको पावर 1/3 को स्क्वायर गर्न पाइयो, प्लस यमको पावर 1/3 इन्टु एनको power 1/3 divided by m minus n। अब रिमेम्बर के गर्नुहोस् भन्दाखेरि a minus b into a square plus b square plus ab भनेको के हो त? ए क्युब माइनस बी क्युबको फर्मुला हो है। So a minus b a square plus b square plus ab भनेको ए क्युब माइनस बी क्युबको फर्मुला हो। सो यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि यमको पावर 1 ए भनेको यमको पावर 1/3 को क्युब माइनस एनको पावर 1/3 को पनि cube divided by m minus n। So पावरको power पनि के हुन्छ रे? पावरको पावर तपाईँलाई थाहै होला, पावरको पावर मल्टिप्लाई हुन्छ, 1/3 इन्टु 3 माइनस एनको पावर पनि 1/3 into 3 divided by m minus n। 3 3 cancel, cancel भइसकेपछि m minus n divided by m minus n, answer कति आयो त? 1 है। सो इक्जाममा एन्सर कति आउन सक्छ त? 1। सो यसरी तपाईँको कहिलेकाहीँ यमको ठाउँमा पी राखिदिन सक्छ है, टर्म यस्तै हुन्छ, यो पनि यस्तै हुन्छ, पी र क्यू राख्दा हुन्छ, कहिलेकाहीँ यक्स why राखेको हुन्छ। Process is same. First भनेको यो एलसिएम लिनुहोस् र यो तलको हटाउनको लागि त्यही कमन तानिदिनुहोस् क्या, अनि डाइरेक्ट फर्मुला हालिदिने, a square plus a plus b स्क्वायरको फर्ममा गइरहेको हुन्छ, a square plus b square plus एबीको फर्ममा यो ए क्यू यो ए माइनस बी भइ नै हाल्यो। अब फर्मुला बनाइदिने टक्कै हामीले ए क्यू माइनस बी क्यू लेख्नुहोस्, ए क्यू माइनस बी क्यू लेख्न बित्तिकै जे आउँछ नि लास्टमा m minus n, m minus n के भयो त काटिन्छ। जस्तै यक्स बाई यक्स भनेको काटिने 1 आयो आएन, यक्सको पावर 1 यो डिभाइडमा पावर गयो गएर माइनस 1 हुन्छ, यक्सको पावर 0 भनेको 1, यसरी रुल अनुसार आएको हो क्या, बुझ्नुभयो? सो यस्तो खासै गाह्रो छैन, प्र्याक्टिस गर्नुभयो भने I think it will be very easy. So please focus on your study and try to change something in your life. So thank you for watching this video. See you in next video.